सिन्दुर पोतेदेखि लिएर लाएकोदेखि लिएर कुर्ता सुरुवाल खोलेको धरी भिडियो मसँग छ भने चाहिँ यसले त्यो
सिन्दुर त्यो दिन भने त्यो राख्नु रेकर्ड सबै राख्नु यसलाई म हेर्दै ट्याप ट्याप गर्नु है, ट्याप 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 tap
मैले तँलाई हाल्दै यसले बक्कैता भने त्यो कुराहरू यसले बक्कैता भने। यसलाई मैले राम्रो राम्रो सोचेर होस् न त, यस्तो गरेर जाउँ है, उस्तो गरेर जाउँ, मिलौँ सबैजना।
बोलेको कुरा पुरा।
मैले रानीलाई देविकासँग नि मिल हेर, हिजोको टिका लगाएको मान्छे तिमीहरू यत्रो रमिता नगर भनेर भने सोध बक्कै त सोद्धा नि, मैले किन गर्छस् यस्तो भनेर भनेको मैले नराम्रो भनेको थिएँ तँलाई। मेरो रेकर्ड गर्ने पनि कसले गरे भने नि हामीलाई मिना बानेले खुद रेकर्ड गरेको होइन, मिना बानेले अर्कोलाई फोनमा लगाएको, अर्कोले रेकर्ड गरेको
मिना बान्देलाई खुद भने नि मन्जुलाई जोडाएको मैले गल्ती भयो दोस्रो मान्छेलाई जोडाएको भनेर बक्कै त भनेको नि,
हो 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 बक्कै त हो हो
मन्जुलाई जोडाएको छ भनेर उसले बक्कै त भने नि, बक्कै त भने। हामीसँग तिनीहरू छ नि, हामीसँग नि छ।
हो पूर्व हामीसँग नि छ।
उसले दोस्रो मान्छेले जोडाए मेरो गल्ती भयो भनेर जस्मिनले रेकर्ड फ्ल्याक्स गरेको होइन,
बक्कै पहिला जस्मिनलाई दोष लाग्यो, जस्मिन पाण्डेलाई दोष लाग्यो होइन। जस्मिनले उयो गर्यो, बिचरा जस्मिन धुरु धुरु रोएर छोरा र बच्चाको छोरा र बाबुआमाको कसम खान्छ। कसैले खान्छ झुटो कसम? जस्मिनले होइन, यो रेकर्ड फ्ल्यास गरेको जस्मिनले होइन। बिचरा मान्छेलाई डिप्रेसनमा बनाउनलाई योसँग सङ्गत गर्नेलाई थाहा हुन्छ कि यो कस्तो हो भनेर, योसँग सङ्गत गर्नेलाई थाहा हुन्छ। साथीहरू यसले कतिजनालाई नङ्गाइ होइन, यसले कतिजनालाई नङ्गाइ। तपाईँहरू यस्तै रेकर्ड बोक्दै यिनीहरू नङ्गाएको। पहिला पनि यसले के भनेको थियो, मेरो नाठो दीपक अधिकारी हो, मेरो नाठोलासँग चाहिँ देविका बोली भनेर भने भएर चाहिँ मैले देविकालाई गाली गरेँ हो कि नानी भन्। मैले नबोल त्योसँग, त्यसको नाठोसँग नबोल, त्यसलाई चित्त दुख्यो अरे भनेर मैले गाली गर्दाखेरि मैले उसलाई एकतर्फै यसलाई एकतर्फ गाली गर्दाखेरि त्यसले रेकर्ड कुदाएर देविकालाई उसको ब्रोडमा राखेर मेरो बेइज्जत गरेकी हो त्यसले। त्यति गर्दाखेरि पनि मैले सबै कुरा केस मिलाएर पठाइदिने। तैँले मलाई 1 लाख रुपियाँ दिन्छु भनेर मैले मेरो नन्दलाई भनिदिएको होइन। ल त 1 लाख रुपियाँ नदे त। यसले बक्कै त साथीहरू 1 लाख रुपियाँमा किनेको मलाई, मिना बानेले 1 लाख रुपियाँमा किने हो।
रेकर्डै छ नि, के गर्ने कसरी बोल्ने रेकर्डै छ नि, बजाउनु न त्यहाँ मेरो मोबाइल उनीहरूको लाज हुँदैन
अनि त्यत्रो सबै अब यो छ नि हामीसँग चाहिँ प्रमाण थियो। रेकर्ड बजाउनु पर्दा हामीसँग छैन होला प्रुफ, हामीले गरे छैन रेकर्ड।
यस्तो क्या होइन। निस्कि ल धरौटीमा निस्किसकेपछि आनन्दले चुपो लागि आफ्नो तरिकाले बस्नुपर्छ पर्दैन भन्नु न ल, आफ्नो तरिकाले बस्नुपर्छ।
त्यही त
पार्टी रे अझ तेरा बाउको पार्टी, पार्टी अर्काको परिवार बिचली बनाएर पार्टी लाज नभए कि नचरी लाज लाग्दैन अलिकति? एउटा यो खेप मुद्दा खेप्नु परेको तैँले कोपिलाको छोराछोरी धुर्र धुर्रोका आँसु भर्खर सुरुवात भयो। अब मेरा भदा बहिनीको आँसु त अब सुरुवात हुन्छ, हेर्दै जा। अब तँलाई सुरुवात गराउँछु मैले, हेर तँलाई म कसरी यो खेल गर्छु भन्ने कुरा म थाहा छ।
निस्वार्थ भावनाले यसरी मिलमिना यो केस लुकेर हिँडेर हुँदैन, भागेर हिँडेर हुँदैन भनेर भन्दा तैँले मेरो रेकर्ड कुदा थिइस् होइन, तैँले मलाई चलाइस् नि।
मैले त यो त चेत्ती कोपिला भनेको को हो? कुमारको बुढी हो कोपिला, बुझिस् नि? तँलाई यो गराउँछु हेर, सफै पाकी होइनस् तैँले, धरौटीमा छुटेको होस्, पार्टी नभन पार्टी।
यिनीहरू अब धरौटी, अनि धरौटी दिने चाहिँ तेरो फेरि त्यो अस्ति तैँले ठोकेको आइमे हो है फेरि, यो जिम्मा लिन जाने चाहिँ त्यो हो।
जस्मिन
के को जस्मिन हुनु नि त्यो अस्ति तैँले ठोकिरहेको थिइस् त, तेरै ठुलो बाउको छोरी कि काकाको छोरीको सरिता भन्ने के?
होइन, ऊ थिएन अरे, को को गएको थियो अरे भने राइनी राइनी टाइपको केटी थियो अरे।
ए मैले थाहा पाएको भए आज म मान्छे पठाउँथेँ नि, मैले थाहा पाइनँ, मैले थाहा पाएँ।
अहिले कोही बेला खुसी भएको छ र हजुरले कुमारले बिहे गरेको एकदम ह्याप्पी छ। तर नम्बर चाहियो, नम्बर दिउँ, नम्बर
एकदम खुसी छ, एकदम नै एकदम खुसी छ। यो केसमा सुन्नु है, यो केसमा कोपिलालाई धरी तपाईँलाई चित्त बुझेको छैन भने देविकालाई केस हाल्नु भनेर अब मान्छे त नभनौँ, कुनै मान्छेले कोपिलालाई धरी फोन गर्दाखेरि म एकदम खुसी छु, अहिले मेरो सासू ससुरालाई कतार लगेर घुमायो, मेरो छोराछोरीले बाउ भन्न पाएको छ, मैले पोइ भन्न पाएको छु, के अरे म एकदम खुसी छु भन्
के अरे आज के गर्छु
हुँदैन नानी, हुँदैन।
म गर्छु त्यस्तो, म गर्छु। यो रितिका भुजी लाउनु भएर चाहिँ के भन्न आउनुभएको, कमेन्ट कुदाइराख्नु भएको थियो, बोल्नुहोस् त।
हेलो हेलो, नमस्ते है सबैलाई नमस्ते।
नमस्ते नमस्ते।
नमस्ते मितिनीज्यू, अब रीतिकै नाम लगेर आउनु भएको रहेछ।
के हो, के भयो, के भयो, किन हो यत्रो बमण्डल भएको लाइभमा? जसले जसलाई भनेको छ उसलाई भन्ने नि, लाइभमा आएर किन त्यस्तो एक अर्काको बेइज्जत गरिरहेको?
कसले कसलाई भन्ने त? जसलाई जसलाई छ त्यसलाई भन्ने।
नारी नारी सबै एउटै होइन र?
नारी एउटै भए त त्यो सावित्री चाहिँ के त?
अनि तपाईँ चाहिँ के हो त नि?
खोया मैले के गरेको छु र? के मैले के गरेको छु?
तपाईँ चाहिँ के हो?
कसले झारिदिएको? यो बेस्याले तानु न तानु, ठोक ठोकेर पठाउनु न। कहाँ गयो? तानु न तानु। कसले झारे?
तानमाथि
कसले झारे? यसले के भन्नु अघि यसको सुनौँ न पहिला, अनि त्यहाँबाट जवाब दिउँ। किन झारेको? नझार्नु न हौ। कसले झारे?
नझार्नु त, नझार्नु,
नझार्नु है,
मोडरले नझार्नु न।
नझार्नु है, तान्नु त नझार है। फेरि अहिले म त मोनिटर त सबै हटाउँछु नि। ल भन, ल भन त, पहिलादेखि तिमी सुरुवात गर त, अनि तिम्रो जवाफ दिन्छु म।
अब भन्नुहोस् त। होइन, मैले के भन्नु खोजेँ, रितिका सिसलाई जो मान्छेले भनेछ उही मान्छेलाई तपाईँले भन्ने कि लाइभमा आएर बोल्ने भनेको?
सुन्नु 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 एउटा कुरा, अब म तपाईँलाई देविकाले नि मैले जवाफ दिन्छु। सिस्टर, यो केस लम्बिरहेको थियो अनि उसले भरतले मेरो लाइभमा आएर रोयो। रोइसकेपछि मैले नै लाइभ खोले है, फेरि ऊ डन बिन्दास दिजूको लाइभमा थियो, मैले नै लाइभ खोलेर के भयो भाइ भन्दा मलाई शिव बान्याले कुट्छु मार्छु भन्यो भनेर पनि युट्युबमा छ, हेर्न सक्नुहुन्छ तपाईँले। त्यसो भनिसकेपछि कारण खोजे किन त तँलाई यस्तो भने, हिजो ज्वाइँ स्वीकारेको मान्छेले भनेर भनिसकेपछि मिना बान्याले मलाई नभएर रिमा, मेरो बहिनी रिमा पाण्डेलाई म्यासेज गरेर रितिकाको नम्बर ले भनेर भने रहेछ। अनि त्यसपछि मलाई पनि म्यासेज गर तेरो वाट्सएप नम्बर ले भनेर भनेको रहेछ है। अनि भनिसकेपछि मैले वाट्सएप नम्बर दिएँ। दिइसकेपछि मैले के भने, मैले नराम्रो कसैलाई नराम्रो गर्ने नियत मेरो थिएन। मिना बान्यासँग रेकर्ड छ, मसँग रेकर्ड छ, सोद्धा हुन्छ है। मैले के भने उहाँलाई, मिना के अरे मिल्नुपर्छ, जे जस्तो भए पनि, यता पनि सावित्राको बिचली नहोस्, यता पनि तेरो बिचली नहोस्, अहिले चाडबाडको बेलामा लुकेर हिँड्नु पर्यो, हिजो मिलेर हिँड्ने साथी हो हामी, जे जस्तो भए पनि अब मिल्नुपर्छ है, मिलेर जाओ। देविकासँग नि हिजो टिका लगाएको दिदी बहिनी मिल भनेर मैले भने है। भनिसकेपछि मैले बोलेको रेकर्ड उहाँलाई घुमाउने अधिकार कसले दियो ल भन्नु, यसको जवाफ दिनु मलाई।
यस्तो क्या, यता सुन्नु न, कसैले कसैलाई भन्ने न मिनासिसले तपाईँलाई भन्ने अधिकार छ, न तपाईँले मिनासिसलाई भन्ने अधिकार छ, होइन? कसैले कसैलाई भन्ने अधिकार छैन क्या। जसले गल्ती गरेछ कानुन छ नि त, कानुनले नि त।
अनि अर्को कुरा सुन्नु है, अनि म मेरो बिरामीको बारेमा त्यसलाई बोल्नुपर्ने जरुरत कोही पनि छैन, केही पनि छैन है। म त पनि बिरामी छेस्, मैले तँ इन्डियामा रहेछस्, म पनि इन्डियामा छु, नम्बरले नि त कुरा गर्छु भनेर भन्दा तैँले के
कसैले कसैलाई भन्ने
कानुन छ, कानुन छ, कानुन छ भनेर हामीलाई पनि थाहा छ। मेरो घरको मामला म बोल्ने अधिकार छ, तिमीलाई चाहिँ यहाँ आएर कसले बोल्ने अधिकार छ? म त अझै बोल्ने अधिकार छ, बुझ्यौ नि? के ठुलो कुरा गरे? मेरो बोल्ने अधिकार।
मिनासिस त होइन होइन, मिनासिस त सोझी भएर हेपेको देवीका तिमीले 100% हेपेको।
सोजित पहिला सङ्गत गरेर हेर्नु, तपाईँ सङ्गत गरेर हिँड्नु, तपाईँको भित्रभित्र कसरी जरा खान्छ, बाहिर जस्तो देखिन्छ नि मिना बाने त्यस्तो छैन।
सङ्गत गरेर हेर्न जान्छु, सोचिरहेको के रहेछ? तिमी पहिल्यै पहिल्यै त के गर्छौ? ल त त्यहाँ 2 दिन ल्याएर राख त, ल 2 दिन ल्याएर राख त, हेर अनि त्यतिखेर भन्नु मलाई ल।
मिनालाई यस्तो क्या, यस्तो मिनालाई नराम्रो भन्दा चाहिँ उसले सबैलाई जिउ जिउ तपाईँ गर्ने, मिनालाई नराम्रो भन्दा चाहिँ सबैलाई जिउ जिउ गर्ने, राम्रो भन्दा चाहिँ त तर ममा गर्ने।
छाती कुरा होइन, सोझी सोझी तँलाई चाहिँ के टाउको दुख्यो त? तेरो त्यसको त्यो के तँलाई?
म एउटा नारी भएर कसैले कसैलाई भनेको, कसैले कसैलाई नारीले नारीलाई फालेर बोलेको मलाई मन पर्दैन।
म पनि नारी थिएँ, म पनि नारी थिएँ। मलाई 2 वर्ष यहाँ सुन, म पनि 2 वर्षसम्म म पनि मरण र मलाई पनि 2 वर्ष मर्न बाध्य बनाएकी थिएँ, बुझिस् नि बेस्या? बोल, त पनि त्यही क्याटेगोरी रहेछ र तँलाई चित्त बुझेन, बुझिस् नि? तेरो छोराछोरी छन् कि छैनन्? तँलाई छोराछोरीले तेरो पोइले लिएर हिँडोस् त, अनि तँलाई के हालत हुँदो रहेछ त्यतिखेर सोच्छस् तैँले। पूर्ति गरिदिरहेछ तेरो यसको तेरो पोइ उडाउनु पर्छ। ठुला कुरा गर्छेस् मादर नारी रे। सावित्रीले चाहिँ खोया त्यसो भए ऊ डल ल्याउने युज गर्ने फाल्ने, तराडीको पोइ खोज्नु पर्ने नि थाहा हुन्छ। लाइफमा नराम्रो नबोलिकन जवाफ दिउँ भनेको आउँछ ठुला कुरा गर्न मासाला।
बुझिस् नि? बोल्न किन नबोलेकी? पीडित भनेको सावित्रा हो, बुझिस्? बुझिस् नि?
म बोलिरहेको छु त, बोलिरहेको छु त।
पीडित भनेको सावित्रा हो, अरू कोही पनि होइन, बुझि नि? म पनि पीडित छुइनँ, म पनि पीडित छुइनँ।
पीडित कसले बनाएको? पीडित कसले बनाएको? पीडित कसले बनाएको?
मेरो बाउले, अँ बेस्याले, बेस्याले मात्रै पीडित भएको।
त्यो तैँले हो, तैँले, तँलाई थाहा थिएन? तैँले, तैँले, तैँले हो।
तै जस्तो, यसो न, तै जस्तो बेस्याले गर्दा पीडित हुने हो, तँ जस्तो बेस्या।
सुन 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 सुन, तँलाई अगाडि थाहा थिएन? तँलाई अगाडि त मिनासँग ट्याप्प हुँदाखेरि तैँले पहिले सुरु
थाहा थिएन मलाई त्यहाँ।
तैँले उ गर्ने।
2 महिनापछि थाहा पाएको बेस्या, 2 महिनापछि थाहा पाएको, 2 महिनापछि थाहा पाएको बेस, 2 महिनापछि थाहा पाएको दूर
के को 2 महिनापछि? सबै सबै मिनालाई नि, मिनालाई सबै मिना र भरतको चाल उ गर्ने सबै देविका हो, अरू कोही पनि होइन।
बेस्या रन्डी। तँलाई त्यसो भए मेरो दाइसँग यसो नि यो त रन्डी, त यसो न, मलाई यहाँ सुन, त रन्डी यहाँ त म दिदी, म तैँले मलाई त म त बहिनी बनाउँछु, तैँले दिदी बनाउँछेस्, त रन्डी अनि मेरो दाइसँग सुत्न जान्छेस् हो?
ए लाज लाग्दैन तपाईँलाई? त्यो कुरा त मलाई जति तपाईँलाई पनि थाहा छैन नि सिस्टर। यो विषयमा तपाईँ नबोल्नु नि फेरि।
ल जवाफ दे.
तैँले हो त्यतिखेर मिल्दा चाहिँ तैँले हो, तैँले घर व्यवहार घर तँलाई थाहा थिएन?
ए रन्डी, ल मलाई
तँलाई थाहा थिएन?
ओइ
थाहा थिएन,
तँलाई थाहा।
मलाई थाहा थिएन बेस्या, मलाई थाहा थिएन, बुझिस् नि?
तैँले देखिछस् मिनाले चाहिँ के देविकाले चाहिँ मिना र उसको घर लगेर सुताइदिएको, मिनालाई लगेर सुताइदिएको हो देविकाले? मासले के भनिस् रे?
लगेर घोडा चढ भनेको बेस्या, तँ जस्तो बेस्याले हो क्या जिन्दगी बिग्रिने भनेको।
तँ चाहिँ को होस् भन् त मिनाको बारेमा बोल्न आउने मासला?
भरतेको कुन्चुरो छिराइदिएको होला नि त लगेर, समातेर लगेर ला खाँद भनेर।
कि चाहिँ तैँले देखिथिस् देविकाले भरतको समातेर ल्याएर मुना के अरे उसको मिनाकोमा छिराएको देखाइथिस्? तँ हेप्छस्, ठुलो कुरा गर्छस्।
जानी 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 मैले जानी जानी मैले भाउजूको लगेर भाउजूको घर
बुझिस्? देविकालाई चलाउन नआइज, बुझिस् नि? सोझो बाटोमा भएकोलाई चलाउन नआइज, बुझिस् नि? फेरि तेरो मैले तेरो त फेरि तेरो पोइ पनि ठिक पारेर राख, नभए कि त तेरो पहिला लिए भन्न त। अब मिना अर्कालाई जे पाए त्यही भन्दै चाहिँ हेप्ने भए हेप्छेस् त आएर।
अहिले युट्युबमा हाल्छन्, जान अन्त।